सही हो यार, कति पछि यसरी राइडमा निक्लिरहेको छ यार म कसम हो। मोस्टली म सोलो राइडहरूलाई अभोइडै गरेर हुन्छ गाइज होइन, तैपनि आज चाहिँ अब हानिदिउँ भनेर हो। लाइफ नै कस्तो अर्कै मोडमा पुगिरहेछ या के भइरहेछ भन्ने जस्तो भइरह। बोजिन ड्याम चाहिँ ऊ माथि हो क्या, अहिले हामी जान्छौँ त्यहाँनिर होइन गाइज, के कस्तो छ स्ट्याटसहरू हामी हेर्छौँ होइन। यताबाट कताबाट आउनु ओहो खल्लो खल्लो लाग्छ क्या यहाँ, धेरै बेर बसिरहन पनि मन लाग्दैन, लडेछ म्यान। चढ्ने पास चाहिँ उसले भन्यो क्या बाइक आज एकदम स्मुथ लागिरहेछ भनेर क्या। डे टु डे युजमा चाहिँ कति चाहिँ फ्युल दिँदो रहेछ भनेर आज टोटल क्यालकुलेट गरौँ है त गाइज। सो 9.62 लिटर भनिसकेपछि 245.3। हेलो एन्ड नमस्ते सबैजनालाई, welcome to my vlog guys है। आजको भ्लग चाहिँ म बनेपादेखि सुरु गर्दैछु गाइज। यो एक्चुली अहिले अब बनेपाबाट घर फर्किँदै हो हुन चाहिँ होइन, अनि अब घर फर्किँदै गर्दाखेरि I am thinking about going from alternative way होइन, जसमा चाहिँ हामी नगरकोट जान्छौँ होइन। यहाँबाट बनेपाबाट ठ्याक्क लगाएर यो नाला जाने रोड भइहाल्यो यो त होइन। अनि यताबाट चाहिँ हामी सिधा गएर एउटा अल्टरनेट बाटो छ क्या, जसले चाहिँ नगरकोट सिधै पुऱ्याउँछ होइन। सो त्यो बाटो जाने भनेर ट्राई गर्न लागेको छु है। Let's check, हाम्रो एकचोटि गुगल म्याप्स पनि लगाऊँ मोबाइलमा। मेन रोडै देखायो होइन, मसँग चाहिँ अल्टरनेट छ। यो गुगल म्याप्सलाई चाहिँ फलो नगरौँ गाइज है। अब यसलाई मैले क्यान्सल आउट गरिदिएँ, हामी एक्सप्लोर गर्दै जान्छौँ है त। म्युजिक एउटा लगाइदिउँ ड्याक्क लगाएर, ल लाग्यो। Okay, so let's go guys, let's go and have some fun. ओहो कस्तो कुदाएको आम्मामो, स्प्लेन्डर होइन साइन। यो सही हो यार, कति पछि यसरी राइडमा निक्लिरहेको छ यार म कसम हो। राइड पनि भन्दिनँ म अब फेरि हुन त होइन, तर यस अब it's kind of ride होइन, सानोतिनो राइड, छोटो मिठो राइड। नत्र भनेदेखि आजकल म अब किन किन अभोइड गरिरहेको छु यार राइडहरू, अनि कतै जानै मन लाग्दैन, कस्तो बोर लागिरहेको छ क्या लाइफै, एकदम कुन मोडमा पुगिरहेछ, के भइरहेछ, कस्तो भइरहेछ जस्तो फिल हुन थाल्यो। भन्नलाई त अब यस्तै हो गाइज है, तैपनि स्टिल अब अलि छुट्टै काइन्ड अफ भाइब्सहरू आइरहेछ, त्यसले गर्दाखेरि म कतै गइरहेको छैन। सो अब यसो चिल गरौँ होइन, यसो राइडै भनौँ न एउटा सानो। सो गाइज यहाँबाट होइन ठ्याक्कै अहिले हामी यता लाग्नुपर्छ है गाइजलाई। सो तपाईँहरू पनि नालागढी आउने सोचिरहनु भएको छ भनेदेखि यो ठ्याक्कै नाला गुम्बाबाट अलिकति अगाडि आइसकेपछि एउटा टर्मिनल आउँछ, यहाँबाट चाहिँ तपाईँहरू यता लाग्नु पऱ्यो है गाइज। म चाहिँ बनेपाबाट आएको भएर यता ब्याङ ढुङ्गा चोक भन्दो रहेछ यसलाई होइन, तर यस यहीँबाट हो है। सोलो राइड सही हो। मोस्टली म सोलो राइडहरूलाई अभोइडै गरेर हुन्छ गाइज होइन, तैपनि आज चाहिँ अब हानिदिउँ भनेर हो। आज फेरि मैले अर्कै यो लिएर आएँ क्या, ह्यान्डल बार माउन्ट क्या। यो चाहिँ मैले टेलिसिनको लिएको थिएँ होइन गाइज, अनि भयो यार एक वर्ष हुन लाग्यो, एक वर्ष बेसी भयो मैले बाइक लिँदाखेरि नै लिएको जस्तो लाग्छ मलाई। अनि त्यतिखेरदेखि चलाइरहेको, अहिले यसको डेट एक्सपायर हुन लाग्यो गाइज। मैले यत्तिकै राखिदिइरहेको थिएँ क्या, निकाल्दिनँ थिएँ है। अनि ठाउँ ठाउँमा चाहिँ प्लास्टिक चर्केछ क्या गाइज, यस्तो यस्तोमा क्र्याक आएछ क्या। त्यसले गर्दाखेरि चाहिँ अब यो राम्रोसित टाइटै हुन्न, लुज भएको गइ गर्छ। त्यसमाथि अफ रोडहरूमा त यस्तो यस्तो हुँदाखेरि ढ्याक ढ्याक हुँदाखेरि यो झर यो यता तल जान्छ भनेर ठिकै छ। अब के गर्नु त यार, यस्तै हो। तर यो प्रवेशद्वार यताबाट बन्दैछ, भोलि पर्सि यताबाट बन्छ होला है बाटो। तर अहिलेको लागि चाहिँ नालागढी जानको लागि यतैबाट हो। बाटो सही छ क्या यहाँनिरको। यसो चिल घुम्नको लागि बस्नको लागि दामी छ क्या। एउटा फोटो हानिदिउँ क्या यस्तो, एउटा फोटो हानिदिउँ है त गाइज यहाँनिर, दामी लाग्यो। हजुर होइन, फोटो खिच्न लाग्यो। ल यस्तो दामी देखिरहेको, टक्क लाएर होइन सही देखिरहेछ। फोटो एउटा हानौँ है त गाइज, पोर्ट्रेट होइन फोटो हानौँ। नाइस नाइस। बाइक चाहिँ फोटो खिच्न मन लाग्ने टाइपकै छ है गाइज। सही हो सही हो। झन्डै मैले अर्को लिइसकेको थिएँ होइन अर्को बाइक, तर हामी फेरि back off with that. Nice. टुकुचा, ओहो बाख्रा। यो के अरे कर्नर चाहिँ एकदम छ क्या, बाइकहरू पनि त्यति कुट्दैन यतातिर त। तर हुन्छ नि उतापट्टि डाँडामा चाहिँ त्यो ल्यान्डस्केप के त्यो खतरा देखिने क्या, मजा छ भने बाटो यो कसम हो। यस्तो यो माटो भएको ठाउँमा चाहिँ मलाई अलिकति रिस्क पनि लाग्छ र म कुदाउँदा नि कुदाउँदिनँ। बोजिन ड्याम चाहिँ ऊ माथि हो क्या, अहिले हामी जान्छौँ त्यहाँनिर होइन गाइज, के कस्तो छ स्ट्याटसहरू हामी हेर्छौँ। एक दुईजना बोल्ने भएन भनेदेखि कस्तो बोर लाग्ने जस्तो लाग्छ क्या मलाई चाहिँ। अब अस्ति आउँदाखेरि त पुरा त्यो हरियाली थियो क्या, पानी पर्ने टाइममा आएको थियो जस्तो लाग्छ मलाई। Now it's के भन्छ त्यसलाई, नो पानी। ओइ ओइ यो कहाँ के अरे, यो चाहिँ एकदम रिस्की लाग्नु लाग्छ मलाई यार, यस्तोमा चिप्लिन्छ यार। अनि ट्रायम्फको टायर्स चाहिँ त्यस्तो धेरै लाइक यो स्लिपरी रोड्सहरूको लागि चाहिँ म रिकमेन्ड गर्दिनँ है गाइस। म दुईचोटि अलमोस्ट लडे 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 जस्तो भएको थियो क्या स्लिपरीमा चाहिँ। यो चाहिँ महाङ्काल प्राथमिक विद्यालय रहेछ। यो ठाउँको लागि के भन्छ, अब चाहिँ हामी चाँगुनारायण प्रवेश गर्दैछौँ। सो यहाँ आइसके पछाडि चाहिँ मैले ठ्याक्क लगाएर यताबाट गयो भनेदेखि चाहिँ फेरि यता तल नालाको त्यो के भन्छ तल त्यो टौथले हो कि ताथले चोकतिर पुग्छ। अनि यहाँबाट यसरी गएर उता गयो भनेदेखि चाहिँ हामी गुन्डुरी सरी के भन्छ यार त्यता यता नगरकोटभन्दा यता कस्तो यार नाम बिर्सेँ मैले त्यो ठाउँलाई, ठाउँको नाम बिर्सिन्छ म, यताको होइन। तर त्यो हामी अब नगरकोट जानको लागि चाहिँ यो बाटो युज गर्छौँ। अनि यो बाटो चाहिँ अब semi pitch road, semi pitch road जस्तो टाइपको छ, अफ रोडै छ भनौँ न। सो let's go guys, अब यस्तै हो। यहाँनिरबाट चाहिँ होइन टक्क लगाएर भक्तपुर दामी देखिन्छ क्या। अहिले चाहिँ अब यहाँ यस्तो डस्ट क्या देखिने क्या हेर्नु न, एकदम त्यो एक लेयरको त्यो ऊ के धुन्धला ऊ के धुन्धला अरे के धुलो के एक लेयरको धुलो पुरा ऊ देखिने क्या। अनि हामी यो यहाँबाट गएर उयो बाटो ओर्लिँदै गयो भनेदेखि चाहिँ त्यहाँ तल त्यो च्यामरसिङ होइन के भन्छ यार, ठाउँको नाम बिर्स्यो क्या मैले, त्यो ठाउँको नामै बिर्स्यो। त्यहाँनिर ओर्लिन्थ्यौँ क्या हामी। कस्तो जे होस् त्यो बाटो पनि तपाईँहरू आउनु सक्नुहुन्छ। मैले नाम चाहिँ बिर्सेँ होइन, कसैलाई याद छ भनेदेखि do let me know in the comment section है। म कस्तो गुवाच हो केशव भडेले अहिले कतातिर अब बोर्ड देख्यो भनेदेखि नत्र मैले बिर्सिन्छु, थाहा छैन मलाई। अनि सिधै जानु होला, त्यस्तो उता यताउता जानुपर्ने आवश्यकता छैन। अब यहाँबाट चाहिँ माथि है गाइज, यहाँबाट चाहिँ माथि यसरी टक्क लगाएर। ओए धुलो धुलै धुलो क्या पुरा धुलो उडाउँदै हिँडिरहेको छ गाइज म। मजा आयो, धुलो उडाउन नि मजा आउँछ नि गाइज। यो कुखुरा अट्याकिङ पोजिसनमा बसिरहेको थियो। ओके, अब यो बस पार्कलाई चाहिँ के बस पार्क भनिन्छ भन्दाखेरि केही न केही त भन्छ, कलमसी बस पार्क रहेछ गाइज। ल ल यसो बोजिनी ड्याम यतै हो। त्यो तलकोलाई चाहिँ के भन्छ मैले ठाउँको नामै बिर्सेँ क्या एक्ज्याक्टली भन्नुपर्दाखेरि। गएको चाहिँ हो कि केशव भडेल। अस्ति आउँदाखेरि त मैले ऐँसेलु पाएको थिएँ क्या, कस्तो दामी थियो ऐँसेलु। यतिखेरकै टाइम हो क्या हो, ऐँसेलु त अहिले पनि रहेछ क्या हो, हेरौँ है ऐँसेलु छ कि। तर मौसम चाहिँ एकदमै पुरा त्यो एकदम धुलो क्या, काठमाडौँ चाहिँ एकदम त्यो स्मोक्स एन्ड डर्टले चाहिँ एकदम भरिसकेको छ क्या। त्यसमाथि होइन यो अब भक्तपुर एरियामा चाहिँ पहिला पहिला झन् कति धेरै स्मोक हुन्छ भने अहिले चाहिँ अलिकति मेन्टेन भएको छ, तैपनि स्टिल ऊ त्यहाँनिरबाट चाहिँ एउटा धुवाको मुस्लो आइरहेको क्या। त्यस्तै हो यार, अब के भन्ने। सही हो, मजाको छ लाइफ। अब यहाँबाट फेरि मासतिर है गाइज, बोजिनी ड्याम जानको लागि हामी मासतिरको बाटो लाग्नेवाला छौँ। आइ पनि पुग्यो, यस्तो छ नि त। अनि हिलो रहेछ उताबाट जम्मै, तर त्यति धेरै चाहिँ छैन क्या। यहाँबाट यता गयो भनेदेखि चाहिँ फेरि उतै पुग्छ अरे होइन। We will check यत्तिकै ऱ्यान्डमली। अहिले त पानी टन्नै रहेछ, लास्ट टाइम आउँदाखेरि त पानी थिएन होइन, अहिले चाहिँ पानी भरिसकेको रहेछ। ड्याम, यहाँको ड्यामको पानी चाहिँ तलतिर लैजाने हो क्या अरे। नाइस। अनि लास्ट टाइम होइन एक दुईजना फुच्चेहरूले क्या यताबाट पनि उता लगाएको थियो क्या लान चाहिँ, त्यो चाहिँ I don't know कताबाट कहाँ जान्छ भनेर, तर बस यताबाट चाहिँ दामी छ। ओके, सो हामी अब लाग्यौँ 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 लाग्यौँ। ओ हो हो, दामी ल्यान्डस्केप देखिरहेको छ यार त्यो डाँडामाथि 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 डाँडामाथि, सही हो यार। तर त्यो यस्तो क्लाउडी फगी छ नि, नराम्रो के, यस्तो नराम्रो देखिने क्या। पानी नपरे, पानी परेको बेलामा त्यो जब त्यो वेदर क्लियर हुन्छ नि त्यतिखेर पो दामी देखिन्थ्यो होला यार। हट, यो बाटो पनि यस्तो सोलिड छ नि, लास्टै दामी लाग्छ क्या मलाई यो बाटो चाहिँ।
अब मैले केही कन्टेन्ट सुट गर्न आउनु पऱ्यो भनेदेखि यो बाटो बेस्ट लाग्छ क्या मलाई, त्यही भएर। तर म आएको चाहिँ छैन होइन। अब हुन त मैले अब के कन्टेन्ट दिने जस्तो भइरहेछ क्या गाइज, म एक्चुअली भन्नुपर्दाखेरि होइन, के चाहिँ दिँदा बेस्ट होला र के चाहिँ गर्ने भनेर चाहिँ अब लाइफ नै कस्तो अर्कै मोडमा पुगिरहेछ या के भइरहेछ भन्ने जस्तो भइरहेछ। त्यही भएर ठिकै छ, यस्तै हो होइन। समटाइम्स समथिङ के भन्ने, छोडिदियो यस्तै। ल अब हामी मेन भनेको चाहिँ यही बाटो इन्जोय गरौँ, भ्यू नै इन्जोय गरौँ होइन। किन भन्दाखेरि यस्तो दामी भ्यू छ, यस्तो दामी रोड छ होइन, ट्याक्क लगाएर जङ्गलै जङ्गलको बिचमा टक्क लगाएर आनन्दको है, कर्नरिङ पनि मजाले गर्ने टाइपको। सो इन्जोय गरौँ यही कुराहरूलाई होइन, नेचरसँग घुलमिल हौँ। माकसम लाइफ भनेको यस्तै हो होइन, कसैको के हुन्छ कसैको के हुन्छ, अप्स एन्ड डाउन्स त भइरहेको छ, तर त्यो कुरालाई सम्झेर पछाडि बसिरहनु भन्दा चाहिँ बरु जाने हो, अगाडि बढ्ने हो होइन। अरू त मैले के नै भन्नु सक्छु र। नाइस। आर्मी दाईहरूको ट्रेनिङ चलिरहेछ यार, म भने चाहिँ बाइकमा अरे क्या फेरि। यस्तै छ पारा, चिसो छ यार। चिसोमा होइन, यो यस्तोमा चाहिँ ड्राई आइस जस्तो भएको हुन्छ क्या एकदम। अनि अलि धेरै कर्नरिङ हान्न थाल्यो भनेदेखि चाहिँ गाइज अब life is on your hands, both hands, and हुन त खुट्टामा नि छ, तैपनि you have to be very cautious होइन। अनि एक्ट अब त्यही अनुसारले। सो हामी आइपुगिसकेको छौँ टावर बाटामा। यहाँनिर माथि टावर भयो, टावर पनि जाँदैनौँ हामी। बनेपा नगरमा हामी तपाईँहरूलाई स्वागत गर्दछौँ। ल अब त्यसबाट यताबाट नि आउनु मिल्थ्यो क्या, मलाई थाहा छैन यताबाट कताबाट आउनु मिल। ओहो हेर्नुहुन्न दिदीहरूले, हेर्नुहुन्न नि। तर नगरकोट चाहिँ होइन, अब खासमा भन्ने हो भने अलिकति दामी चाहिँ दामी नै हो, तर कहिलेकाहीँ अब मलाई अलि नजिक पनि भएर नि होला या के भएर हो, मलाई अलिक खल्लो खल्लो लाग्छ यार कसम भन्नुपर्दा। ओए बाफ्रे, आज त कस्तो राम्रो देखिरहेको रहेछ यार। आम्मा, हिमाल त दामी देखिरहेको रहेछ नि त। ल हामी अब हिमालको यस्तो एउटा दुइटा ग्लिम्स होइन, जुन चाहिँ एकदम राम्रो वेदरमा हेर्छौँ। ओ नाइस, हो यो आइसी रोडलाई हेरेर यस्तै हुन्छ क्या, यस्तोमा चाहिँ भरै हुन्न, त्यही भएर एकदम होस विचार गरेर जानुपर्छ। हो अस्ति नगरकोट भ्रमण वर्षको लागि भनेर चाहिँ यहाँनिरबाट बनाएको थिएँ क्या, बनाउनु चाहिँ है। अहिले चाहिँ अब के छ कुन्ने, अहिले त केही छैन, खाली भइसक्यो। नाइस, ल दामी देखिरहेको छ यार। ठ्याक्क ब्रेक हाने होइन, अनि यहाँ लास्ट टाइम अस्ति नै नगरकोट भ्रमण वर्ष 2082 चलिरहेको थियो खै, अन्त भन्दा 82 नै चलिरहेको छ कि के हो के हो, कहिले के हुन्छ कहिले के हुन्छ, यतातिरको कुरै फरक जस्तो लाग्छ यार मलाई होइन। सो हामी अब एकचोटि सर्लक्क लगाएर उतासम्म ऊ त्यो एरियासम्म जान्छौँ होइन, अनि त्यस पछाडि चाहिँ we will be back. लामो हिमाली रेन्ज देखिएको थियो होइन, नाइस। पर उहाँसम्म छ, नाइस। अब चाहिँ लाग्दिउँ गाइज है, केही त्यही हो, अब अलि सधैँ आएर पनि होला मलाई अलि खल्लो खल्लो लाग्छ क्या यहाँ, धेरै बेर बसिरहनु पनि मन लाग्दैन। त्यही पनि एक्लै सोलो राइड होइन, अब केही गर्ने कुरा नि हुँदैन, कस्तो त्यो एक्स्ट्रा केही गर्ने भन्ने नि हुँदैन। पेट्रोलको येल्लो लाइन देखाउन थाल्छ। आयो आयो तिमीलाई देखेर आँखा छोडिरे म। अनि यताबाट गयो भनेदेखि त्यहीँ पुग्ने भइहाल्यो। We'll do another trip. यहाँबाट चाहिँ हामी फेरि यता साँखु निक्लिन्छौँ, यताबाट गएर यस्तो ए के भयो, लडे क्या? लडेछ म्यान। त्यही हो क्या, मलाई यो चाहिँ एकदम ऊ लाग्छ क्या, यस्तो चिसो चिसो मौसम त्यसो देखिन्छ होइन, यसमा चाहिँ एकदम ऊ बसेको हुन्छ क्या, त्यो आइस हुन्छ तर एकदम त्यो थाहै हुन्न क्या। अनि अब तपाईँहरू यस्तो मजाले कर्नरिङ हानिदिन्छ नि कहिले कसैले त, अनि त्यस्तोमा चाहिँ अनि पर्यो भन्ने हुन्छ क्या। सो एकदम एकदम कसियस भएर एकदम ख्याल गरेर आउनुपर्छ, चलाउनुपर्छ गाइज है। ओके, अब 2 बज्दैछ गाइज है, अनि चिया एउटा खाऊँ न अब यहाँ तल गइसकेपछि होइन। हावा घर, हावा हावा घर, हाम्रो हावा घर, हाम्रो हावा घर, हाम्रो हावा घर। दाजु एउटा चिया बन्छ? हजुर बुझिनँ। ए, हुन्छ हुन्छ। ल यस्तो यस्तो देखिन्छ हाम्रो बाइक टक्क लगाएर यहाँबाट होइन। अब यहाँ लागौँ है त गाइज अब चाहिँ।
ओहो, पाउडर पाउडर पाउडर। उक्लिने बेलामा, उक्लिनेलाई चाहिँ अलिकति गाह्रो रहेछ, ओह्रालिने बेलामा त। ओइ ओइ गाइज, तपाईँहरूले चाहिँ मलाई अस्ति न अस्ति नै सोधिरहनु भएको थियो वान टाइप स्टार्टवाला चाहिँ सल्युसन मैले राखेको थिएँ राख्नलाई चाहिँ होइन, तैपनि स्टिल सोधिरहनु भएको थियो क्या धेरैजना ब्रदरहरूले, के भइरहेछ वान टाइप स्टार्ट मेरो भइरहेको छैन यताउता भनिरहेको थियो नि त। अनि मैले अब हुनलाई चाहिँ कमेन्टमा एन्सर गरिदिरहेको थिएँ, अब तपाईँहरूले कमेन्ट पढ्नु भएको छ भने त्यहाँबाट पनि थाहा पाउनु भइसक्यो होला, तैपनि स्टिल अब यसमा पनि म भनिदिन्छु होइन। जस्तै कि हाम्रो इलेक्ट्रोनिक थ्रोटल हो नि त, यो इलेक्ट्रोनिक थ्रोटलमा जस्तै कि हाम्रो कहिलेकाहीँ अब त्यो अब इस्यु कम्पोनेन्टले भोल्टेजहरू राम्रोसित पास गरेन भने चिसो महिनामा चाहिँ अब तपाईँहरूलाई थाहा नै छ हाम्रो यो ब्याट्रीमा चाहिँ अब भोल्टेजहरू ड्रप भइरहेको हुन्छ होइन। अनि त्यो केसमा चाहिँ अब कहिलेकाहीँ चाहिँ अब स्टार्ट नहुन सक्छ क्या त्यो भोल्टेज ड्रप भएर ब्याट्रीको कारणले गर्दाखेरि हो क्या। अनि मेरोमा पनि यस भइरहेको थियो। अनि पछि मैले यता अस्ति त्यो पुरा इलेक्ट्रोनिक थ्रोटल क्लिनअप गरेँ मैले, यसको एफआई पनि फ्लस गराएँ। अनि त्यस पछाडि मेरो स्पार्क प्लग पनि चेन्ज भइसके पछाडि चाहिँ यस एकचोटि पनि त्यस्तो वान ट्याप भनौँ न, वान प्रेस स्टार्टमा चाहिँ के अरे वान प्रेसमा चाहिँ स्टार्ट नहुने भएको छैन। अहिले it's working smoothly होइन, बटर जस्तै स्मुथ भनौँ न, स्मुथ छ। अनि बाइक लिएको पनि अब अस्ति त्यस्तो क्लिन गऱ्यो नि त, अब त्यतिखेर मेरो अराउन्ड 2700को बिल उठाएको थियो गाइज है। तपाईँहरूले हेर्नु भएको छैन भने do check out that video, मैले आई बटनमा लिङ्क गरिदिन्छु। अनि त्यो भिडियोमा मेरो 2750 रुपियाँको चाहिँ खर्च उठेको थियो। त्यो 2750मा चाहिँ लिटरली भन्नुपर्दाखेरि 2000 रुपियाँ चाहिँ मेरो लेबर चार्ज लागेको छ कि गाइज। अनि 750को चाहिँ स्पार्क प्लग चेन्ज भएको छ। अनि 2000 रुपियाँ अब पैसा तिर्दै गर्दाखेरि पनि मलाई अब पहिला सुरुमा त किन यत्रो जस्तो लागिरहेको थियो, but after doing the throttle cleanup है, अनि त्यस पछाडि the FI system फ्लस, अनि बाँकी मेरो अब सबै कुराहरू चेक गर्नु भनेको थिएँ मैले, जे जति इस्युजहरू छ यताउता सबै चेक गर्नु भनेको थिएँ। अनि I believe check पनि गर्नुभयो होला। त्यस पछाडि मेरो बाइक फिल सो स्मुथ क्या, मैले मात्रै होइन मेरो भाइले पनि लाइक अब डे टु डे हामी दुईजना हो अफिस गइरहेछौँ यो बाइकमै चढेर होइन। अनि उसले जब बाइक ल्याएर उसले चढ्यो नि, चढ्ने बाद चाहिँ उसले भन्यो क्या बाइक आज एकदम स्मुथ लागिरहेछ भनेर क्या। ओइ के भइरहेछ, जाम भयो फेरि भेडै जस्तो हुन्छ नि त। अब एकैछिन कुरौँ होइन, को को भेडा, ऊ अर्को हो एक भेडे भेडे। खासमा यो सेक्सनतिर यो ठाउँतिर हुन्छ नि बस्नको लागि चाहिँ एकदम राम्रो छ क्या, हाम्रो घरतिर मेरो घरतिर नि एकदम राम्रो छ हुन्छ होइन, त्यस्तो भन्नु खोजेँ होइन। तैपनि काठमाडौँको पनि यो अब साखु एरिया बस्नको लागि चाहिँ एकदम सुइटेबल छ क्या, हावा पानी होइन। अलिकति हुन त अब 10-20 वर्ष अथवा म बुढो भइन्जेलसम्म त अलिकति व्यवस्थित पनि हुन्छ होला I believe. अलिकति अब भनौँ न मान्छेहरू अलिक कमर्सियलाइजेसनतिर अर्बनाइजेसनतिर जान्छ होला, अनि त्यस पछाडि अलिकति रिमोट एरियातिर बस्ने होइन त्यस्तो गर्छन् होला पछि पछि बिस्तारै। बट अब त्यही हो यार, अब के कुराहरूलाई चाहिँ प्रायोरिटीमा राख्ने या के कुराहरूलाई चाहिँ सोच्ने भन्ने कुरामा चाहिँ अब अहिलेसम्म पनि ऊ भएको छैन होइन। अनि चलिरहेछ लाइफ यस्तै हो। 240 म जहिले पनि होइन फ्युल चाहिँ म 200मै यहाँ टपअप गरिहाल्थेँ क्या, लाइक 200 किलोमिटर ट्राभल भइसके पछाडि या 200को अराउन्ड पुगिसके पछाडि I refuel the bike होइन। अब आज चाहिँ 240 पुगिसकेको छ।
अनि आज यसो गरौँ न त, हामी क्यालकुलेट पनि गरौँ। हामी डेली अब युज गरेर आएको थिएँ, आज चाहिँ अब अलिकति लङ राइड गरे पनि अब मेन भनेको चाहिँ अब डे टु डे युजमा चाहिँ कति चाहिँ फ्युल दिँदो रहेछ भनेर आज टोटल क्यालकुलेट गरौँ है त गाइज। ल, ट्याङ्क टु ट्याङ्क गरेर हो। अनि अब आज अब फुल ट्याङ्क गरौँ अहिले एकछिनमा गएर। अनि फुल ट्याङ्क गरिसके पछाडि चाहिँ कति यसले दिँदो रहेछ फ्युल भनेर हेरौँ, अनि थाहा हुन्छ है त। च्याप्प ब्रेक लाग्यो होइन। अब हामी यहाँनिर पेट्रोल भर्छौँ, फुल पेट्रोल कति जान्छ भनेर हेर्छौँ है त। 161.25 छ है अहिले। जान्छ जान्छ, कति गयो अलि ल। सो 1554 रुपियाँको गएछ, 1554 रुपियाँ गएछ। अब 1554 होइन, किलोमिटर कति ट्राभल भएको थियो भन्दाखेरि let's do math है गाइस, अन गरौँ। सो 245.3 भनेपछि 245.3 डिभाइडेड बाई अब कति लिटर गयो त ठ्याक्कै 1554, हत्तेरी 1554 डिभाइडेड बाई 161.5 रुपियाँ छ। सो 9 लिटर, 9.62 लिटर गरेछ है। सो 9.62 लिटर भनिसकेपछि 245.3 3 डिभाइडेड बाई 9.63 नै हो ल। सो 25को माइलेज दिएछ है गाइज मलाई ल। ओभरअल यो डे टु डे राइडमा चाहिँ it give me 25.47 भनेपछि 25.5को माइलेज दिइरहेछ। अब यहाँनिर ओडोमा हेरौँ है कति दिइरहेको देखाउँछ, 26को देखाइरहेको रहेछ। सो यही नै हो, अराउन्ड 26कै दिइरहेछ मेरो एभरेज। आफ्टर थर्ड सर्भिसिङ पनि कम्प्लिट भइसकेको छ होइन, यस्तै हो। ल गाइज, अब अरू म धेरै बोल्न चाहन्न, धेरै पनि केही छैन भन्नको लागि पनि। यहाँसम्म हेरिरहनु भएको छ भनेदेखि अब बोर मानी मानी हेरिरहनु भएको छ भने पनि thank you so much for watching till the end. अब के गर्नु यार, खोइ केही त्यस्तो इन्ट्रेस्टिङ केही भयो जस्तो लागेन यार मलाई होइन, त्यही भएर अलिकति म डिमोटिभेटेड भइरहेको छु। त्यस्तो मजाले रमाइलोका साथ भ्लग सुरु गर्छु, भ्लग गर्छु भनेर प्लान बनाएको, त्यो चाहिँ क्यान्सल त नभनौँ, फेल भयो। सो that's it ल है त गाइज, सी you तिमीहरू के भने होला, see you in next video. Till then ride safe guys, bye bye.